Hello everyone, you are watching TNT TV. म काजल कर्ण आइपुगेको छु एउटा नयाँ फरक प्रस्तुति लिएर, कुराकानी विथ काजल। र आज हाम्रो पहिलो एपिसोडको पहिलो गेस्ट हुनुहुन्छ एकजना एकदमै talented personality singer राजबाबु Nepal. Live music गरेर उहाँले थुप्रै फ्यान्सहरू बनाइसक्नु भएको छ र आफ्नो क्यारिजमेटिक भोइसले उहाँले थुप्रै केटीहरूको पनि मन जित्न सफल हुनुभएको छ। So without further ado, let's welcome राजबाबु Nepal. राजी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much.
हजुरको लाइभ म्युजिक कस्तो भइरहेको छ अहिले?
ठिकै चलिरहेछ भनौँ,
चलिरहेको छ। अनि थुप्रै नै अहिले सोजहरू गरिरहनु भएको छ, भ्यालीभित्र बाहिर पनि पर्फर्मेन्सहरू गरिरहनु भएको छ। कस्तो एक्सपिरियन्स भइरहेछ तपाईँको?
राम्रै भइरहेछ। अब काठमाडौँमा चाहिँ राम्रै भइरहेछ। पूर्वमा चाहिँ मेरो स्टार्टिङ थियो, यहाँ चाहिँ अब जस अब अहिले सेटल हुने गरी चाहिँ गरिरहेको छु काठमाडौँमा चाहिँ।
हजुर, भर्खरै काठमाडौँमा चाहिँ हजुरले स्टार्ट गर्नुभएको?
हजुर, वैशाख 2 गते आएको थिएँ म यहाँ।
हजुर हजुर।
सो भर्खरै हो, 7-8 महिना 9 महिना भयो होला त्यस्तै।
सो तपाईँ सिएको स्टुडेन्ट होइन? तपाईँ सिए गरिरहनु भएको थियो, सिए फाइनल इयरमा आएर तपाईँले क्विट गरेर चाहिँ सिङ्गिङतिर आउनुभयो। यति धेरै ठुलो स्टेप कसरी लिनुभयो तपाईँले?
त्यस्तो होइन, म चाहिँ सिए पढ्दाखेरि चाहिँ हाम्रो आइपिसिसी लेभलमा चाहिँ एउटा प्रोग्राम भइरहेको थियो क्या। त्यहाँ चाहिँ Nepali students help, Nepali students यस्तै नेपालीको प्रोग्राम थियो क्या।
हजुर,
अनि त्यति बेला चाहिँ मैले पर्फर्म गरेको थिएँ। अनि त्यति बेला चाहिँ राम्रो जेस रेस्पोन्स आएको थियो
फर्स्ट टाइम सिङ्गिङ त्यो बेला तपाईँले स्टार्ट गर्नुभएको थियो?
क्या दिल्लीमा चाहिँ। अनि त्यसपछि अलिअलि म्युजिक सर्कलहरू पनि पाएँ मैले दिल्लीमा चाहिँ, त्यहाँ अलिक राम्रो सर्कल पाएको थिएँ।
हजुर,
अनि त्यस्तै त्यस्तैमा I don't know खोइ के भयो।
त्यो बेला सोच्नु भएको थियो सिए छोड्छु नै भनेर?
अनि सिए छोड्ने सोच त थिएन, किनभने सिए ठिकै थियो, पढाइ राम्रै पढाइ थियो, पढिरहेको थिएँ मजाले। तर छोड्ने सोच त थिएन, जस अचानक खोइ के भयो स्विच गरिदिएँ मैले।
अचानक स्विच गर्नुभयो। फ्यामिलीले त छोरा सिए नै भन्छ भनेर एक्सपेक्ट गरिरहनु भएको थियो, अनि एक्कासी फ्यामिलीलाई चाहिँ भन्दा म सिए छोड्छु भनेर कस्तो रियाक्सन पाउनुभयो फ्यामिलीबाट तपाईँले?
रियाक्सन अब के भन्नु, अझै मजाले बोल्दैनौँ हामी त्यो कुराले गर्दा।
अहिले पनि अलिक कोल्ड वार जस्तै छ भनौँ न,
त्यस्तै छ एक्चुली, त्यस्तै छ।
तर अब बिगिनिङमा चाहिँ अब फ्यामिलीलाई नै एक्सेप्ट गर्न गाह्रो भयो होला। अब अहिले त तपाईँ एकदमै राम्रो गरिरहनु भएको छ होइन? लाइक विकको 6-7 डेज तपाईँ बिजी हुनुहुन्छ होइन?
पर्फर्म भइरहेको छ यहाँ,
एकदमै बिजी हुनुहुन्छ। फ्यामिली अहिले कस्तो, कतिको पोजिटिभ रेस्पोन्स आइरहेछ फ्यामिलीबाट?
ठिकै ठिक चाहिँ गरिरहेछ भन्ने टाइपको चाहिँ हुनुहुन्छ, त्यही हो। तर त्यस्तो अहिले त्यस्तो राम्रै त म पनि अहिले भने भएको छैन नि त, भर्खर स्ट्रगल पनि स्टार्टिङ बेला नै हो अहिले, जस्ट मिहिनेत गरिरहेको छु, त्यही हो, हेरौँ।
हजुर, कन्टिन्युटी चाहिँ अब सिङ्गिङलाई नै दिने।
अब कन्टिन्यू अभियसली सिङ्गिङलाई नै दिन्छु, किनभने अब मेरो यसमै राम्रो पनि भइरहेछ अहिले होइन। जे सोचेर आएको थिएँ त्योभन्दा चाँडो समयमा मेरो राम्रो भयो क्या, त्यही भएर चाहिँ अब राम्रो गर्छु यसमै सोच्छु।
नर्मली काठमाडौँ अब सिटी नै यस्तो धेरै स्ट्रगलिङ, मान्छे स्ट्रगल गर्न नै काठमाडौँ आउँछ होइन, सबै फिल्डमा भनौँ। सिङ्गिङ त अहिले एकदमै एकदमै गाह्रो छ नि त एज अ सिङ्गर इस्टाब्लिस हुन नेपालमा। त्यही माथि तपाईँले यति ठुलो एजुकेसन, यति ठुलो एकाडेमिक त पोजिसन छोडेर तपाईँ आउनुभयो होइन, कति गाह्रो भएको थियो बिगिनिङमा?
एक्चुली म चाहिँ अब कि यो म्युजिक त्यो स्ट्रगल भन्दा पनि त्यो स्ट्रगल गरिरहेको छ जस्तो लाग्दैन मलाई कि, यो चाहिँ जर्नी हो क्या, यो त अब थोरै चाहिँ टाइम लाग्छ होइन, तर जस राम्रो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब आफूमा चाहिँ विश्वास छ, त्यही भएर मैले फ्यामिली पनि छोडेर आइदिएँ काठमाडौँ होइन।
हजुर,
त्यो चाहिँ अब त्यस्तो हो। आफूमा
बिगिनिङमा गाह्रो त्यस्तो केही भएन?
भयो नि गाह्रो, गोजीमा पैसा थिएन, किनभने पैसा नबोकिकन आएको थिएँ म त्यति बेला।
पैसै नबोकी आउनु भएको थियो?
एक्चुली त्यस्तो अलिकति त्यस्तै माइन्ड खोइ के भइरहेको थियो होइन, घरमा अलिक प्रब्लम भइरहेको थियो बाबाहरूसँग, त्यस्तो सोच्दै सोचेन क्या त्यहाँ गएर साँच्चीकै धेरै पैसा चाहिन्छ कि, अब थाहा पाएँ त्यस्तो थिएन नि त, एक्लै कहिले बसेको थिएन त्यसरी। यहाँ चाहिँ एकदम गाह्रो भएको थियो, सोच पाइरहेको थिइनँ मैले, फोन गर्दा कसैले फोन पनि नउठाइदिने लन्चको अनरहरू दाइहरू। तर अहिले त लन्चको अनर दाइहरू एकदम सपोर्टिभ हुनुहुन्छ मलाई लिएर चाहिँ होइन। सो मलाई सोच पनि दिइराख्नु भएको छ, माया पनि गर्नुहुन्छ, सो सपोर्ट एकदम राम्रो छ।
सुरुमा चाहिँ पोजिटिभ भएन धेरै कुराहरू?
सुरुमा गाह्रो अब को हो को भन्ने, अब को राजबाबु, यहाँ राजबाबु हजारौँ थियो नि यहाँ त, लाइभ म्युजिक गर्ने टन्नै छ क्या यहाँ त।
सिङ्गर्सहरू थुप्रै छन् अहिले।
एभ्री लन्चप्रति 3-4 जना ब्यान्ड छ क्या, अब कसलाई लिने भन्ने हुन्छ क्या। त्यसमा मैले त्यही कम्पिट गर्दै गर्दै बिस्तारै
कस्तो छ यो प्रोफेसनमा, यो लाइभ म्युजिकमा अर्निङ कस्तो छ? नर्मली सिङ्गर्सहरूले कतिको अर्न गर्न सक्छ, तपाईँले के लाग्छ? किनकि I know थुप्रैजना छन् होइन, लाइभ म्युजिक गरेर म अर्न गरौँ भन्ने तिनीहरूको थट छ।
राम्रै छ।
सो तिनीहरूलाई तपाईँ अब केही भन्न चाहनुहुन्छ होला नि त होइन त?
म त के भन्छ राम्रो छ,
राम्रो छ, प्यासनेटेड हुनुहुन्छ भने गर्नुहोस्।
या एकदम राम्रो छ। त्यही हो, कम्पिटिसन चाहिँ छ होइन, किनभने तपाईँले पर्फर्म गर्ने लन्चमा 20वटा ब्यान्ड छ क्या, हरेक दिन आइरहेको छ भिजिट गरेर मान्छे।
हजुर,
अब आफूले टिक्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो त्यो लन्चमा होइन। कतिको मन जित्न सकिन्छ अनरको या कतिको त्यो त्यहाँको भएको गेस्टहरूलाई एन्टरटेन गर्न सकिन्छ
इन्टरटेन। अनि अर्को युनिक कुरा चाहिँ तपाईँ लाइक ब्यान्डमा तपाईँ गर्नुहुन्न, तपाईँ सोलो गर्नु, वान म्यान ब्यान्ड होइन?
होइन। वान म्यान ब्यान्ड
मैले हजुरको हेरेको थिएँ पर्फर्मेन्सहरू, सोलो गर्नुहुन्छ तपाईँ। सोलो भएपछि अडियन्सेसहरूलाई कति इन्टरटेन गर्न गाह्रो भइरहेछ कि लाइक सजिलै भइरहेछ तपाईँको लागि?
त्यस्तो गाह्रो हुँदैन क्या। यस्तो हुन्छ कि मान्छेको मन मेन भनेको मन छुनु पऱ्यो क्या। मान्छेको मन छोयो भने त्यसलाई लाग्दैन क्या यसको ए यसले बाँसुरी बजाइरहेको छ कि छैन, यसले ड्रम बजाइरहेको छ कि छैन, त्यस्तो हुँदैन क्या। म चाहिँ त्यस्तो सोच्छु होइन, तर कोही कोही हुन्छ ब्यान्डै रुचाउँछन् होइन, त्यो आफ्नो पर्सनल पर्सेप्सन हुन्छ आफ्नो छुट्टै। तर जस मैले मेरो भिडियोहरू हेर्दा हुन्छ लाइभ म्युजिक लाइभ सोजहरूको, मैले मान्छे नचाहि नै रहेको छु होइन, रमाइलो गरिरहेको छु, एक्लैले भए पनि गराइरहेको छु।
अनि हजुर, रमाइलो गरिरहेछन्, नाचिरहेछन् एक्लैले भए पनि। एकदमै गाह्रो त अब यसो हेर्दा चाहिँ गाह्रो कुरा हो होइन,
गाह्रो चाहिँ हुन्छ एक्चुली, के हुन्छ 4 घन्टा अब एक्लै स्टेजमा उभिनु भनेको पनि त्यो not a joke क्या।
हेक्टिक हुन्छ त्यो चाहिँ।
एकदम आफू पनि एक्टिभ हुनु पऱ्यो अनि एनर्जेटिक पनि हुनुपर्छ क्या स्टेजमा हुँदा चाहिँ। एक्लै, किनभने एक्लै भएपछि त्यो आफैलाई त्यो मोटिभेट गरिराख्नुपर्छ क्या एभ्री मिनट क्या, कि होइन मान्छेले मलाई हेरिरहेको छ होइन, कस्तो गर्दा के हुन्छ त्यो सबै कुरा नोटिस गर्नुपर्छ। ब्यान्डमा त के हुन्छ भने 5-6 जना ब्याक सपोर्ट हुन्छ, ए 5 जना त छ मेरो पछाडि भन्ने हुन्छ क्या।
ग्रुपमा छु भन्ने हुन्छ होला,
फेरि उसले एकजनाले बिगाऱ्यो भने पनि के हुन्छ भने कभर भइदिन्छ क्या अरूले गर्दा। तर मेरोमा चाहिँ के हुन्छ बिग्रियो भने ठ्याक्कै थाहा पाइदिन्छ कि मान्छेले बिगाऱ्यो भने क्या, किनभने इन्स्ट्रुमेन्ट भनेको एउटा अकुस्टिक गिटार मात्रै छ क्या मसँग।
त्यही भएर
तर अहिले त मैले अब लुपहरू पनि एड गरिसकेँ, ड्रमहरू, लुप ड्रमहरू, त्यो ग्याजेट नै छ क्या त्यो चाहिँ।
आफैले युनिक युनिक कुराहरू गर्न खोजिरहनु भएको छ तपाईँ।
त्यो चाहिँ अब अलिकति
फ्युचरको के छ प्लान? एज अ सिङ्गर आफूले कहाँ हेर्नुहुन्छ तपाईँ? म यहाँ पुगौँ भन्ने तपाईँको के छ?
एक्चुअली मेरो ड्रिम चाहिँ बलिउड हो। सो बलिउडको लागि चाहिँ आफ्नो त नेपालको छँदैछ, यहाँ त अलरेडी गरिरहेको छु म होइन, तर ड्रिम चाहिँ अलिकति बलिउडमा चाहिँ जाने छ मेरो।
हजुर, बलिउडमा as a singer
as a singer performer त्यस्तै।
नेपालको चाहिँ के छ?
नेपालमा त अलरेडी म गरिरहेको छु यहाँ त। अब अझै यहाँ त बिस्तारै गीतहरू पनि निकाल्छु आफ्नो, अब अलिकति टाइम चाहिँ भएको छैन जस्तो लाग्यो मलाई।
अझै प्र्याक्टिस चाहिन्छ, अझै
सिकी पनि रहेको छु, भर्खर सिकिरहेको छु। मैले पहिला म्युजिकै सिकेको छैन, भर्खर 3-4 महिना भयो मैले क्लास जोइन गर्न थालेको म्युजिक, भर्खर सिकिरहेको छु भोकलहरू
रियालिटी सो कम्पिटिसनमा जाने हजुरको प्लान छैन? किनकि अहिले धेरै आउँदै आइरहेछ नि त, एउटा दुइटा गर्दै एकदमै धेरै चर्चामा आइरहेछ रियालिटी सोजहरू।
छ।
तपाईँको के छ, जाने प्लान छ?
जाने, बिस्तारै जाने, त्यस्तो अब आत्तिनु हुँदैन रहेछ कि, बिस्तारै बुझ्दै गएपछि त्यो रियालिटी सो पनि खासै त्यो धेरै ठुलो कुरा पनि होइन क्या, किनभने जहाँ पनि पैसै कमाउने हो क्या जहाँ गएर पनि।
त्यसको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ।
बिस्तारै तयारी गरौँ न, अहिले टाइम पनि छ, भर्खर त आएको 8 महिना त भयो,
8 मन्थ्समा तपाईँले यति धेरै कुरा एचिभ त्यो पनि धेरै ठुलो कुरा हो। फर्स्ट अफ अल
त्यो लकी रहेछु अलिअलि।
लकले पनि साथ दिइरहेछ, तपाईँको प्यासनले पनि हो होइन?
त्यो पनि हो।
राजीव, कुराकानी त हामी गरि नै रहेको छौँ होइन, तपाईँको जर्नीको बारेमा धेरै जानकारी पनि हाम्रो दर्शकहरूलाई अलरेडी भइसकेको छ र अब रह्यो तपाईँको भोइस सुन्ने, उहाँहरूले तपाईँको भोइस सुन्न चाहनुहुन्छ। सो म अनुरोध गर्न चाहन्छु तपाईँको कुनै फेभरेट सङ गाइदिन।
हुन्छ, ओके, म चाहिँ एउटा ब्यान्डको गीत गाउँछु, मन्त्र ब्यान्डको सधैँ सधैँ भन्ने थोरै गाउँछु। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्की तिमी आइनु वेदनामा गीत कोरे, फर्की तिमी आइनु वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो अमर हो यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, तिम्रो यादहरू।
Thank you so much.
Thank you so much.
एकदमै एकदमै राम्रो पर्फर्म गर्नुभयो राजी नेपाली गीत। म त डुबी नै सकेँ भन्दा पनि हुन्छ।
Thank you so much.
र म तपाईँको हिन्दी गीत तपाईँले कस्तो गाउनुहुन्छ, तपाईँको अब धेरै चर्चामा हुनुहुन्छ, हिन्दी गीत एकदमै राम्रो गाउनुहुन्छ तपाईँ। सो एउटा हिन्दी गीत पनि गाइदिन म अनुरोध गर्न चाहन्छु।
हुन्छ, म फेरि भर्खर सुतेर उठेको, कस्तो गाह्रो भइरहेको छ गीत गाउन। चाहे और हम। Thank you so much.
Thank you so much. एकदमै मेरो लागि कसैले गीत गाइदिएको जस्तै फिल भयो होइन मलाई। Thank you so much हाम्रो दर्शकहरूको लागि।
Thank you.
को अन्तिम अन्तिमतिर आइपुगेका छौँ होइन हामी। सो हाम्रो TNT TV हेरिरहनु भएको दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
त्यही हो, मेरो लाइभ सोजहरू हेरिदिनु होला आएर लन्चमा, अनि मेरो फेसबुकहरूमा मन पराइदिनु होला मेरो गीतहरू, अनि साथै च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you so much. अनि म पनि आफै युट्युब गर्छु, सो त्यहाँ पनि मेरो हेरिदिनु होला, राजबाबु नेपाल छ। So thank you so much for watching.
राजी, हजुरले पनि आफ्नो बिजी सेड्युलबाट हाम्रो लागि टाइम निकालिदिनु भयो होइन। I know तपाईँ एकदमै बिजी हुनुहुन्छ होला अहिले।
Thank you so much.
र सो पनि एकदमै रमाइलो भएको छ, गीत पनि एकदमै रमाइलो गाइदिनु भयो। हजुरलाई हजुरको करियरको लागि, फ्युचरको लागि म एकदमै धेरै शुभकामना दिन चाहन्छु।
Thank you.
र हाम्रो TNT टिभीमा आइदिनु भएकोमा एकदमै धेरै धन्यवाद।
Thank you so much. Thank you so much for inviting. होइन हजुरले।
Thank you so much. Friends, यो थियो हाम्रो कन्भर्सेसन सिङ्गर राजबाबु नेपालसँगको। तपाईँलाई हाम्रो आजको प्रस्तुति मन परेमा TNT टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। धन्यवाद।